छोरी तिमी मेरी छोरी।
भाउजू, के गरे यस्तो बेलामा? छोड्नु। ल्याउने भए बिहानै ल्याइहाल्थिस् नि, घरमा एक थोपा पानी छैन, तिमीहरूको नाटक। म बिहानभरि पैसा खोज्न हिँडे भाउजू।
त्यसलाई मैले नाति होइन भनेको छु र? त्यो पनि नाति हो, तर छोरा बुहारीबाट पनि भइदिएको भए हुन्थ्यो भने क्या।
आशा मलाई अस्ति के उखान हालेको थियौ? छोरीले सुन्यो भने के सोध्छ त्यसले?
ओ नेता भएको यस्तो हो, जनता ठगेर भएको ठाउँमा मिलाउनु पो आउनुपर्छ। त्यसलाई तिमीहरूलाई भोट नहालेको।
बोलासी क्या हो? के हाँस्या?
यस्ता पनि मान्छे यहाँ आउनु त।
सबै बुझिसक्यो कसलाई।
अब भाषा कुरै मिल्दैन, दिदीबहिनीको सल्लाह छ क्या।
ए अनि बा खै त कहाँ हुनुहुन्छ?
दाइ किन आनाकानी गर्नुहुन्छ हजुरले? भान्जो पनि हजुरकै सन्तान हो, आखिर हजुरको छोराछोरी पनि छैन के अरे?
केही गरी मेरो छोराछोरी जन्मियो भने के गर्नु?
दाइको छोराछोरी पनि अहिले भएको छैन, यदि छोराछोरी भयो भने फिर्ता गरौँ न, के कसो कुरा?
तपाईँलाई त्यस्तै लाग्छ भने म रिसोर्ट खोल्छु कि पार्टनर बनौँ कि किनबेचको कुरा गरौँ।
ए भन्छ छुच्चो नगर त, चुप बस।
सरी मामा।
अब म पार्टनर गर्नलाई बिजनेसम्यान पनि होइन, अब किनबेच गर्नलाई म कुनै जग्गा दलाल पनि होइन। अब यो कुरो मलाई भन्दा बरु बाबामासँग कुरा गर्नु।
आमासित त कुरा मिलिसक्यो दाइ, बुवासित मात्रै कुरा नमिल्यो।
बुवासँग त कुरा किन मिल्थ्यो र? आफ्नो छोरा बुहारीलाई नदिएर हामीलाई दिनुहुन्छ त?
मिल्ला नि त बुवासँग पनि कुरा। अब आमाकै जिद्दी चल्छ घरमा, अब आमाले जे भन्नुहुन्छ बुवाले त्यही मान्नुहुन्छ। एकपल्ट राम्रोसँग कुरा हेर्नु भइगयो नि त, बुवाले दिनुभयो भनेदेखि आमाले दिनुभयो भनेदेखि त भइहाल्यो नि। मात्र यति हो, अब भोलि केही गरी मेरो सन्तान भइहाल्यो भने सन्तान त खोज्छ नि, अब छोरा जन्म्यो भने अंश खोज्ला। अब अहिले त छोरीलाई पनि दिने चलन छ, छोरीले पनि खोज्ली होइन। अब तेरो फुपूहरूले लग्यो भनेर भन्दा कुरो नमिल्ला, त्यसैले बाबासँग राम्रोसँग कुरा गर्नु, म केही भन्दिनँ।
बुवालाई म जसरी मनाउँछु कुरो रह्यो तपाईँको के दाइ, तपाईँलाई सन्तान हुन्न के दाइ, तपाईँ यो कुरालाई ढुक्क मान्नु।
हो त नि, हुने भए त भइहाल्थ्यो नि सन्तान यतिखेरसम्म। तपाईँको बिहा गरेर कति वर्ष भयो अरे? हुँदैन सन्तान। भान्जा पनि तपाईँकै सन्तान त हो नि।
मामा।
के भन्छ, चुप लान, कति हल्ला गरिरहेको हो? भान्जा पनि मेरै सन्तान हो, अब बहिनीको रगत मेरै सन्तान हो। तर यस्तो अप्ठ्यारो नि, अब म त मानौँ होला, अब केही गरी श्रीमतीले बखडा निकाल्यो भने के गर्नु?
तपाईँ अर्काको छोरीको कुरा मान्नुहुन्छ दाइ, बहिनी म तपाईँको हो नि त।
तपाईँ मेरो कुरा मान्ने कि अर्काको छोरीको कुरा मान्ने?
त्यो त हो, तर यही प्रश्न यही घरमा गऱ्यो भने के हुन्छ? तपाईँ त यो घरमा अर्काकी छोरी होस् नि, होइन? मैले पनि अर्काको छोरीको कुरा पनि सुन्नुपर्छ, किनभने म उसको श्रीमान, उसको कुरा पनि त अलिकति सुन्नै पर्ला।
ठिक छ, तपाईँ अर्काको छोरीको कुरा सुन्नुहोस्, तर पैसा भए त अन्त पनि किन्न पाइन्छ। आखिर तपाईँ एक्लो छोरो हो क्यारे?
यो कुरो नि बहिनी ज्वाइँलाई भन्दा तँलाई थाहा छ। जेसुकै भए पनि घरमा अर्की बहिनी पनि छ नि, कान्छी बहिनी, उसको पनि हक लाग्ला, अधिकार लाग्ला। अब हामीले पो उसलाई बहिनी जस्तै गरेका छैनौँ, तर जे भए पनि त्यही घरमा बसेकी छ, उसको पनि हक लाग्ला, अधिकार लाग्ला। त्यसमा त बिहे गरेकी छोरी त यसरी माइतीको सम्पत्ति आँखा गाड्छिस् भने त्यो त बिचरा त्यहीँ बसेकी छ। अनि
तपाईँको सम्पत्तिमा आँखा गारे होइन दाइ, त्यहाँमाथि त्यो सौतनी बहिनीको कुरा गर्नुहुन्छ तपाईँले, त्यसको कुरा सुन्ने बित्तिकै मेरो पारा तातिन्छ क्या दाइ।
हामीले कसैको सम्पत्तिमाथि आँखा गाडेको होइन। अप्ठ्यारो लाग्यो होला तपाईँलाई मोलतोल गर्न, सलेकै भाउले लिनुहोस्।
हजुर पनि कस्तो कुरा गर्नुहुन्छ? मैले अघि नै भने होइन, म जग्गा दलाली होइन के? अब जग्गा दलाली भए पो अब हुन्छ भन्थ्यो। जग्गा दलालीले आफ्नो पनि भन्दैन, पराई पनि भन्दैन, किनबेच हुन्छ, चल्छ। तर मसँग चाहिँ यो चल्दैन र मलाई मन पनि पर्दैन। मैले अघि नै भने बाबुसँग कुरा मलाई मिलाउनु होला। अब बेची बेच्छन् बाबुआमाले, सिधै दिने दिन्छन्, जे गरे पनि गर्छन्। मात्र मैले अघि भनिहालेँ, भोलि मेरो सन्तान हुँदा अप्ठ्यारो हुन्छ, बस त्यति मात्रै।
कति सन्तान सन्तान मात्रै भन्नुहुन्छ क्या दाइ? तपाईँको भाउजूसँग मेलमिलापै छैन, सन्तान कहाँबाट हुनु? नचाहिने कुरा खालि सन्तान सन्तान सन्तान, जतिखेर सन्तान, के कसो कुरा?
हो त नि, सन्तान हुन त मेलमिलाप हुनु पर्यो नि त बुढाबुढीको। तपाईँहरूको मेलमिलापै छैन, कसरी सन्तान हुन्छ त?
सन्तान नहुनलाई म नामर्दे पनि त होइन नि, होला कुनै न कुनै दिन बुढाबुढी बिच मिलाप पनि त होला नि। अब अहिले पो घरमा किचलो किचलो छ, ऊ उसँग रिसाउँछ, ऊ उसँग रिसाउँछ, ऊ उसँग रिसाउँछ, कसैको मेलमिलापै छैन। तर सधैँभरि कति चल्नुहुन्छ ए भन्छ चुप्ला बस, ए सधैँभरि यस्तो पनि त हुन्न होला नि। त्यसमाथि सन्तान हुन्छ, पक्का हुन्छ, तपाईँहरू ढुक्क हुनुहोस्। कुनै दिन सरप्राइज हुन्छ कि बहिनी, सरप्राइज हुन्छ, विचार गर। तँलाई खुसी लाग्दैन? दाइको सन्तान होस् जस्तो लाग्दैन? तैँले त भनिस् भान्जा मात्रै कुरा गर्छस्, हुन त फेरि भान्जा मैले नराम्रो भने होइन है, भान्जा पनि मेरै हुन्, मेरै सन्तान हुन्, मेरै रगत हुन्। तर तँलाई अलिकति दाइको पनि सन्तान भयो भने जस्तो लाग्दैन? के भनेको बहिनी?
भए त भइगयो नि, दाइको सन्तान भए अझ खुसी, म पनि फुपू बन्न सक्छु, के कसो कुरा?
हो नि त, हजुरको सन्तान हो भने त हामी झनै खुसी।
ठिक छ, अहिले म जान्छु बहिनी, मलाई
होइन दाइ, खाना खाएर जानुहोस्।
होइन म भ्याउँदिनँ, मेरो काम छ। ओके भान्जा गएँ ल, बाई।
खाना खाएर जाँदा हुन्थ्यो दाइ।
होइन होइन, पछि खाउँला है।
हेत्तेरिका, हुन्छ सन्तान दाइको, कति खुसी भएर जानुभएको। केही गरी भाउजूले दुई जिउ भए भए म त औषधि खुवाएर चट पारिदिन्छु भाउजूलाई, मैले जानेछु नि त।
है, त्यति साह्रो पाप पनि सोच्न हुन्न। हाम्रो पनि सन्तान छ, सन्तानलाई ख्याल लाग्छ।
कोही रिसाए रिसान्, खुसाए खुसान, म त मेरी छोरी दिने हो दिने हो। यो घरमा कोही छैनन् मलाई हेर्ने, कसैले माया गर्दैनन्। बेलामा बुद्धि पुऱ्याउ, छोरीलाई दिन्न दिन्न भने तिमी नै हौ दुःख पाउला फेरि।
यहाँ छोरीलाई सम्पत्ति दिनु नदिनु भन्दा पनि कुरो अप्ठ्यारो परिसक्यो, जे भए पनि म त बाउ पो हुँ त।
कसले भयो तिमीलाई बाउ भनेर? बाउ भएको भएदेखि मेरो छोरीले सर्लक्क सम्पत्ति दिइहाल्थ्यौ नि। यही मेरो छोरीलाई सम्पत्ति दिनुपर्छ भनेर तिमीलाई अप्ठ्यारो भयो होइन?
बा, मेरो कुरा चाहिँ के गर्ने बा?
तेरो कुरो बडो फुत्रो गर्ने, तँलाई एउटा सिन्का पनि दिन्न म।
ए भगवान, कुरो त्यो होइन क्या, कुरो अर्कै छ।
के कुरो छ?
छोरीलाई अप्ठ्यारो परिसक्यो, तँलाई थाहा छ?
तिम्रो अप्ठ्यारो मैले बुझाएको छु। मेरो छोरीलाई मैले सम्पत्ति सर्लक्क दिन लगाएँ भएर यसले पाउँदिन भनेर तिमीलाई अप्ठ्यारो पऱ्यो होइन? सौताकी छोरीलाई म काहीँ आउँछ तिमीलाई दिँदै दिन्न।
तेरो अपरेसन गर्ने बेलामा छोरीले 20,000 रुपियाँ पैसा खोजेर ल्याएकी थिए, 20को 40 हुन लाग्यो अरे। अहिले छोरीलाई मार्न खोजिरहेको छन्।
बा, अब एक हप्ताभित्रमा पैसा तिरेन भने मलाई मार्छु भनेका छन्, तँलाई जे पनि गर्छु भनेका छन्।
सुनिस् होइन छोरीको कुरो? के यहाँ सम्पत्तिको कुरो हो? छोरीलाई मार्छन् रे, जे पनि गर्न सक्छन् अरे।
मारे मारु न त, यो मेरो छोरी हो र सौताकी छोरी हो। यसलाई मारे भने त मलाई आनन्द हाइसुक्का हुन्छ।
हो रहेछ, तँ त हो रहेछस्, तेरो मुटुक त पत्थरकै रहेछ। तँलाई बचाउनका लागि छोरीले ऋण खोजेर ल्याई, अहिले मरे मरस आनन्द हुन्छ भन्छस्?
किन यसलाई खोज्न पठाए त? मेरी छोरीले मेरो लागि उपचार गरिहाल्थे नि। मेरी छोरीलाई मैले त्यस्तो गरिब केटालाई दिए होला, धनी केटालाई दिएको छु मैले। जा अब 20-30 हजार त मेरी छोरीले झोला टकटकाएर पनि निकाल्छ।
निकालिहाली, कति भने मैले आमा बिमारी छ भनेर।
तिम्रो मुखले क्या, तिम्रो मुखले, नत्र निकालिहाल्थे नि।
अब के गर्नु त छोरी, म पनि जान्छु यसो गाउँतिर खोज्नलाई, दिनु त कसले देलान् र? म त के गरौँ के गरौँ भइसक्यो, मरौँ कि बाँचौँ? तँलाई केही भयो भने त म त झुन्डिएरै मर्छु होला।
मोर नि त मोर, यसको लागि मर्छौ तिमी। मर्ने भए बाउ र छोरी एउटै पासोमा झुन्डिएर मर।
बाबा टाढा बोल्न नसक्ने, आँखाभित्र डर बस्यो, घर नै जेल बनेर।
यहाँ रोएर दया देखाउनु पर्दैन। तेरो बाउ छोरीको नाटक मलाई थाहा छ। कुन चाहिँ केटासँग मागेर ल्याएकी होस् त्यसैसँग पहिला जा, मलाई आनन्द हुन्छ। गइहाल।
जुन छोरीले तँलाई बचाई त्यही छोरीको चित्त दुखाइस् होइन तैँले? त्यो मेरो रगत हो, जे भए पनि म त्यसको बाउ हुँ, मेरो चित्त दुख्दैन?
तिम्रो रगत हो, मेरो त होइन नि। मेरो छोरी होइन त, तँ सौताकी छोरी हो। मलाई के थाहा छ? जति निमुट्या निमुट्या, जति बटरी बटरिया, मेरो छोरीले सलक्क सम्पत्ति पासेर दिएपछि यहाँ कसको चित्त दुख्छ, कसको पित्त फुट्छ म पनि हेर्छु। चुइक्क यहाँ को पर्दो रहेछ?
अब भरे छोराले रडाको निकाल्छ, बुहारीको मुख हेर त्यहाँ।
के गर्छ त चौटिङ्ग्रेले? यो झन् अर्काकी छोरी, म योसँग थुर्र काम्नु।
बुढेसकालमा जगटा सगटा उखाल्नु नपरोस् आमा। अर्काको छोरी भनेर हेपेको कि बुहारी भन्दै नभन्नु, नत्र भए यो घरमा मेरो पनि हक अधिकार छ।
त्यत्रो भुत्रो छ तेरो यो घरमा, अझ हक र अधिकार खोज्छस्? मेरो छोरोसँग आउँदा के के सम्पत्ति ल्याइस्? र निकाल निकाल।
ए भगवान, फेरि झगडा गर्न लागे यिनीहरू।
ए सम्पत्ति लिएर मात्रै हक हुने यो घरमा मेरो? हेरौँला कसरी अधिकार नपाउने रहेछु मैले। सबै सुनेको छु मैले, सबै बुझेको छु मैले। यो सम्पत्ति सबै नन्दको नाममा गरिदिन आँटेको होइन? भोलि मेरो बच्चा आयो भने के दिनु मैले?
नाति पाउँछ मक्खा भयो होला, पाउँछ यो बाँझीले।
पाइ भने के गर्छस्? अस्तिदेखि मलाई शङ्का लागिरहेको छ।
पाए पैगुनी भइहाल्छ नि। मलाई त मेरी छोरीको छोरो छैन नि, नाति।
त्यसो हो भनेदेखि बुहारीले नाति नातिना जन्मायो भने तेरो चाहिँ दुश्मन हुने भयो होइन त?
आफ्नै ठान्ने भए हाम्रो सन्तानको किन रिस गर्थ्यो यो बुढीले?
ए तैँले मलाई हेपी कि?
ह्याप्पी के? कसलाई बुढी भनेको? कसलाई बुढी भनेको? तँलाई बुढी भनेको तँलाई बेहोरा हुनु पर्यो नि।
म त भने कि?
ए मगर, तिमी यहाँ छिटो आउनु पर्यो, मेरो घरबार बिग्रियो यहाँ। आउनु भ्याउँदैन। किन आउनु भ्याउँदैन? बरु त्यो 1000 रुपियाँ चाहिँदैन, आइज तिमी छिटो। ल ल हुन्छ, अर्को 2000 पनि दिन्छु, त्यो पनि तिर्नु पर्दैन, तिमी छिटो आइज।
ए हो र, साँच्चै दिन्छु 2000? आमा कसम बुट्टी बालेर।
आमा कसम कुट्दैन, दिन्छु म तिमीलाई, आइज छिटो।
ए फेरि न्यु पारेर कुट्ने होला बुट्टी बालेर।
कुट्दैन कुट्दैन, आउनु।
बुट्टी बालेर।
तर यहीँ आइसकेको मान्छेले मेरो फोनको पैसा खर्च गर्न लागेको तँलाई फटा मगर।
के थाहा त साँच्चै हो कि ख्याल ख्याल बुट्टी बालेर।
त्यही भएर त तँलाई कुट्नु मन लाग्छ मलाई।
के थाहा त, म जान्छु। कुट्नु चाहिँ नकुट्नै साउजी।
ल ठिक छ, मेरो एउटा काम गर्नुपर्छ त्यसले।
के काम होला? भारी म त सक्दिनँ, ढाड दुखेको, जिउ दुखेको, बुट्टी बालेर।
भारी बोक्नु पर्दैन, तैँले मेरो बुढीलाई।
के गर्नु पर्यो मैले तपाईँको बुढीलाई? लाज लाग्छ।
त्यो लाज लाग्ने कुरा होइन, एउटा काम छ।
के थाहा त मलाई तपाईँको छोराछोरी नभएको मान्छे बुट्टी बालेर। साहुजी, अस्ति मेरो साथीलाई एउटा इन्जिनियरको बुढीले बोलायो, छोरो छैन भन्यो, अनि साथीले 5 लाख पनि दियो, छोरो पनि जान्ने बुट्टी बालेर। म त तपाईँको त्यति समस्या हो कि भनेर।
मलाई त्यस्तो गरेर छोराछोरी जन्माउनु पर्दैन मलाई। अस्ति त्यो कृष्णको बुढीले गरेर मेरो बुढीसँग झगडा पर्यो। तिमीले मेरो बुढीलाई सम्झाइदिनु, म तिमीलाई 2000 पैसा दिन्छु।
उधारो त हुन्न नि बुट्टी बालेर, मेरो पनि त्यही पैसाले केटी फकाउनु पर्छ।
अहिले 1000 रुपियाँ दिन्छु, मेरो बुढीलाई फकाइसकेपछि फेरि 1000 रुपियाँ दिन्छु तिमीलाई है।
हुन्छ हुन्छ बुट्टी बालेर। हस् राखे।
ल जा छिटो।
राकेश साहुको बुढीले बुट्टी बालेर।
फेरि मेरो बुढीलाई फकाउला, सम्झा भनेको मैले तिमीलाई।
हुन्छ हुन्छ, पेट
पैसा लगिसक्यो, मेरो बुढीलाई सम्झाउँछ कि के गर्छ यसलाई?
यो लोग्ने मान्छेको जात, मेरो छोरा छैन छोरी छैन, अर्को ल्याउने हो कि के विश्वास? अस्ति कृष्णको बुढीसँग त्यस्तो नराम्रो आफ्नै आँखाले देखे।
अब पैसा 5000 रुपियाँ, अब यसो पैसा हुन्छ बुढी। राकेश साहुको बुढी बुट्टी बालेर, बुट्टी बालेर।
के भयो?
राकेश साहुले दिएको पैसा।
किन कृष्णको बुढीलाई फकाइदियो भनेर? मार्छु म, मार्छु।
होइन होइन, बुट्टी बालेर एउटा कुरा छ, जान त।
किन किन जाने उता? के कुरा छ यही भन।
मान्छेले देख्छ बुट्टी बालेर, उता जान न भन्छु।
ल हिँड हिँड, के भन्नु लागेको? ल हिँड।
बुट्टी बालेर।
ल छिटो भन, के भन्नु लागेको?
राकेश साहुले डाइट खानु भनेर हजार दिएको, हजार हजार बुट्टी बालेर।
खान त, मलाई किन बनाएको?
राकेश साहुले डाइट खा भनेर 1000 रुपियाँ दिएको, मेरो छोरा छैन छोरी छैन, मेरो बुढीसँग भेट भनेर भट्टी बालेर। मेरो छोराछोरी भयो भने 2-4 हजार थपिदिन्छु भनेछ, भट्टी बालेर राकेश साहुले।
अनि मैले के गर्नु पर्यो त?
भट्टी बालेर आइज बुढीसँग भनेछ। टे टे टे।
त्यसलाई मैले जानेछ।
भट्टी बालेर बालेको बत्ती बाल्यो। अब यो हजारले किनाको बुढीलाई पकाउनु पर्यो, पट्टी बालेर।
आजभन्दा भोलिभन्दा बच्चा जन्मिन आँटिसक्यो, बुढीले त्यसको छोरीलाई सम्पत्ति खुवाउन लागिसक्यो। बुढो भनाउँदैलाई केही वास्ता छैन। यस्तै हो भने यो जन्मिन आँटेको बच्चाको पनि भाग्य कस्तो होला? ससुरा भनाउँदो नाति नतिनाको कुरा सुनेपछि अलिक खुसी होला जस्तो हुन्छ, सासू भनाउँदोले घाँटी अठ्याइहाल्छ। कुन दिनमा परेछ नि यो घरमा?
के भयो?
के गर्नु नि, फेरि तिम्रो आमाले मलाई भूत ल्याइन्। केही गरी यहाँ मेरो बच्चालाई तलमाथि भयो भने तिमीहरूको सन्तानलाई म सबलाई जागिदिन्छु।
जाग जाग, अब एक काम बाँकी छ। झगडा चाहिँ किन गर्छु क्या तिमीहरू जहिले पनि?
म झगडा गर्नु गएको हो, त्यत्तिकै तिम्रो आमा मसँग नि खोज्छिन्।
बुढाबुढीको जातै त्यस्तो हो कि? बुढाबुढीले न्यु खोजे भन्दैमा तँ जागिलाग्ने हो र? बाउ बुढो भइसके, आमा बुढी भइसकिन्।
बुढाबुढी भएर आफ्नो ठाउँमा बस्नु पर्यो नि। मान्छे बुढो भयो भने न्यु खोज्छ, गोरु बुढो भयो भने भिर खोज्छ भने जस्तो।
बाउले न्यु खोजे पनि त चुप्प लाएर बस्न, मुखमा बिर्को लाएर के? म त प्याट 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 किन बाबुसँग जानु पऱ्यो?
म न्यु खोज्नु गएको र? घरमा के भएको छ थाहा छ तपाईँलाई? सम्पत्ति त्यति सबै आमाले बहिनीलाई खुवाउन लागिसके, छोराछोरी भयो भने के देखाउनुहुन्छ?
के देखाउनु पर्छ, के गर्नुपर्छ मलाई थाहा छ। म बहिनी कहाँ गएर आएको। अब अहिले त ज्वाइँ बहिनी एउटै मुख लाए। पहिला त ज्वाइँले गर्दै गर्दैन थिए, यस्तो भिरपाखा मलाई चाहिन्छ र भन्थे। अहिले त्यहाँ रिसोर्ट खोलिने, अब बरु पार्टनर बनाउने म पनि, होइन भने त्यो घर जग्गा कति पैसा लाग्छ म पैसा दिन्छु भनेर भन्दै थिएँ मलाई।
मान्छे त धनीमानी भन्थ्यो त, दलाल रहेछ दलाल, अर्काको सम्पत्ति लाज पनि छैन।
धन देखेपछि मान्छेको तीन नेत्र भन्छ, त्यो त तीन नेत्र बोल्छ अरे के। अब यो सम्पत्ति देखेको डा चल्यो डा। अब यसमा अर्का छोरालाई के दोष लाउनु? आफ्नै बहिनी उस्तै छ। अब बहिनीले भन्दै थिए, अब त प्रेग्नेन्ट भएको कुरो मैले थाहा रहेछ, भान्जा पनि त तपाईँको रगत हो नि, भान्जो छ नि त, तपाईँको हुँदैन हुँदैन दाइ, तपाईँको सन्तानै हुँदैन चाहिँ भनेर भन्दै थिए। ज्वाइँले त अझ भन्दै थिए, अब तपाईँको बुढाबुढीको मेलमिलापै छैन, मेलमिलाप नभइकन कसरी बच्चा हुन्छ भन्थे।
तपाईँको व्यवहार अनुसार ठिक्क भनेछ। तपाईँले कहिले ससिनलाई माया गर्नु जानेको छ?
हो न्यु नखोज, मैले पनि धेरै देखाएको छु यहाँ कतिकोमा हो स्वास्नीलाई माया गरेर टोपल्ने, कसैको जिउँदै बाल्दैछ, कसैले मारेको छ, कत्रो कत्रो घटना घटेको छ समाजमा। म त के रहेछ तँलाई एउटा कुरो याद गर, जसको मुख खराब हुन्छ नि त्यसको मन खराब हुँदैन। के गर्नु पर्यो तँलाई? मैले बोकेर डुलाउनु पर्यो, माया गर्नु पऱ्यो, त्यो परिवार जोडी जस्तो चुच्चो जोडेर पर्नु पर्यो।
मैले चुच्चो जोडेर बस्छु भने पनि त छैन नि, यो अलिकति व्यवहार पनि हुन्छ नि। मैले यो बच्चाको लागि कति कुरेँ, आखिरमा तपाईँको स्वास्नी त हो नि।
दाइ, तपाईँहरू के कुरा गर्दै हुनुहुन्थ्यो? म आइहालेँ।
किन आएको त? यहाँ लोग्ने स्वास्नीको के के कुरा भइरहेको हुन्छ।
अब चुप लाग।
दाइसँग पैसा थियो कि अस्ति आमाको उपचार गर्नलाई 20,000 लिएको थिएँ, 40,000 पुगिसकेछ। तँलाई मार्छु काट्छु भनेर धम्की दिइरहेछन्।
दिनु त बहिनीलाई पैसा, मार्ला अरे होला त यति लक्कु।
किन मसँग झर्किन्छस्? पैसा राखेछ भने तैँले दे नि त।
हो यसै भन्छ भनेर मलाई थाहा थियो। मेरो बच्चा जन्मिँदा कसले गर्छ खर्च? छैन मसँग पैसा सैसा।
अहिले बच्चा जन्मिनेलाई भइसकेको पनि छैन नि, छ भने दिएन, त्यति बेला जे गरी गर्नु अप्ठ्यारो पर्ने।
त्यस्तो बहिनीको दया लाग्यो भने यताउता खोजेर दिए भइहाल्यो नि, मसँग त फुटेको कौडी छैन।
कहाँबाट खोजेर दिनु मैले? कसले पत्याउँछ? छ भने दे, छैन भने छैन, के हुन्छ?
भइहाल्यो नि दाइ।
पहिला सौतिनी बहिनी भनेर खुब हेला गर्थ्यौ त, अहिले चाहिँ दया लाग्यो। दे भइहाल्यो नि आफ्नै मासु काटेर, मसँग त छैन।
यो कृष्णको बुढीलाई गरेर मेरो घरबारै बिग्रिनु भयो। यतिखेरसम्म त मगरले कुरो त मिलायो होला।
के रे त्यो मगरलाई किन पैसा दिएको? के भनेर पठाएको? किन पैसा दिएको?
के भने त्यो मगरले तिमीलाई?
नामर्दे छोराछोरी छैन भनेर अरू लोग्ने मान्छे पठाउनु मलाई। अझ डाइट खाऊ भनेर 1000 रुपियाँ दिएको उसलाई लाज छैन?
त्यो मगरलाई मैले जानेको छ, मैले त्यसो भनेकै छैन उसलाई।
अनि किन दिएको त 1000 रुपियाँ उसलाई? कृष्णको बुढी फकाउनलाई?
फेरि त्यो कृष्णको बुढीको कुरो गर्छ, त्यस्तो कुरो नगर्नु है, मलाई रिस उठ्छ मलाई।
अझ कृष्णको बुढीसँग रिस उठ्छ रे। अस्ति के गरेको?
मैले के गरेको छ र कृष्णको बुढीलाई? अस्ति त्यो खुट्टा चिप्लेर त्यो म माथि आयो, म उठौँ भने उठ्नै सकेन, म उठौँ भने उठ्नै सकेन, त्यसलाई थिचिरहेको छ के मलाई?
त्यसले थिचिरहेको? त्यसले मजा आयो होला नि त, तँलाई मजा आयो होला नि त, मजा आयो होला नि, मजा आयो होला नि,
झन् त्यो मगरलाई मैले कुरो मिला भने पठाएको, झन् कस्तो कुरो लगाएर ल्याएको ल।
मजा आयो होला नि।
आए आए।
जुत्ताले पछि मिल्दैछ पछि त जुत्ता कुदियो कुदी हिजो 1000 पैसा त आर्के गाउँले 1000 रुपियाँ भएपछि त केटी त कति कति अर्को पकाइहाल्छ नि मुठी बालेर।
ए मगर भाइ, के भयो? हातमा पैसा छ, बाटामा सुत्या छ,
पैसो पैसो डाइट खानु पैसो।
डाइट खाएर के गर्नु? कसलाई कुट्न जाने विचार गरेको छ?
मुठी बालेर मान्छे कुट्ने होइन, समाज सेवा गर्ने, समाज सेवा गर्ने।
1000 रुपियाँले समाजसेवा हुन्छ? समाजसेवा गर्न 2-4 लाख चाहिन्छ। कस्तो समाजसेवा गर्नला?
छोरी मात्रै भएकोलाई छोराको व्यवस्था गरिदिन्छु, छोरा छोरी नै दुवै नभएकोलाई दुवै व्यवस्था गरिदिन्छु। तिम्रो त छोरी मात्रै छ होइन, बुट्टी बालेर यो 1000 रुपियाँले डाइट खान्छु, डाइट डाइट म डाइट।
के अरे के अरे अस्ति पनि राकेश साहुसँग गाल खुवायो, अहिले पनि नचाहिने कुरा गर्छ, नचाहिने कुरा गर्छ।
के भयो नानी?
के हुन आमा, छोरा नभएपछि गाउँले नि हेप्दा रहेछन्।
के भएर नानी, के गरे यो मगरले?
के के भन्छ भन्छ नि आमा, नचाहिने कुरा गर्छ।
त्यही भएर त्यसको बिहे नभएको नानी, गाउँभरिको केटीहरू देख्नु हुँदैन।
त्यति मात्रै हो र आमा, हामी जस्तो बच्चाको आमालाई त छोड्दैन, कस्तो मातेको मगर रहेछ।
त्यही भएर हो क्या नानी, यस्तै मान्छे हो बलात्कारमा पर्ने पनि।
मलाई नचाहिने नचाहिने कुरा गर्यो भने मै हालिदिन्छु आमा।
भयो भयो नानी, गुलाई चलाए गन्ध, यस्तो मान्छेलाई चलाउनु हुन्न।
के गर्नु, आफ्नो लोग्नी भनाउँदै त्यस्तै छ। आफ्नो लोग्नी गतिलो भएको भए अरू लोग्नी मान्छेले हेर्थे।